यतातिर जङ्गलमा बाघ हुन्छ भन्ने सुनेको थिएँ मैले। ओइ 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 ओइ, धुलै धुलो हुन्छ भने बाहिर राखेको त। So yeah, hello everyone, welcome back to another video Pasa vlog. म चाहिँ ब्रान्ड न्यू भिडियो लिएर फेरि आएको छु हजुरहरूको सामु। अनि आज चाहिँ स्याटरडे है, यता बिहा हुन लागेको छ। यो वर्ष त बिहाको मुहुर्तहरू सबै सक्यो भन्ने सुनेको थिएँ, त्यही पनि भइराख्दो रहेछ त बिहाहरू। अनि गाइज आज चाहिँ स्याटरडे, त्यही भएर यसो कतै गइदिउँ न त भनेर। अघि बिहान चाहिँ म पिकनिक गएको थिएँ क्या मम्मीहरूसित, त्यही भएर भर्खर अनि अघि एकछिन अघि घर आएँ म र भाइ। अनि म चाहिँ अब यसो फेरि अब राइड गइदिउँ न त, स्याटरडे राइड नगएको पनि धेरै भयो क्या, कहिले इक्जाम भइदिने कहिले के हुने। अनि त्यही भएर मोटेलाई चाहिँ कहाँ लग्छु भन्दै थियो, खै अब सरप्राइज रे, त्यही भएर भनेको छैन कता जाने। तर म मोटे घर जाँदैछु। अब आज स्याटरडे भएर हो क्या, पुरा शून्य छ। अरू बेला चाहिँ गाइज यहाँ लास्ट प्याक हुन्थ्यो क्या, आज स्याटरडे भएर त हो खाली छ यो बाटो त। ल गाइज एकैचोटि मोटे घर गएर भेटौँला है। ल गाइज म चाहिँ मोटेको घर आइपुगेँ है। कता गयो मोटी, माथि जानुपर्ने हो क्या। ल गाइज म चाहिँ मोटेलाई पिकअप गरेर आइसकेँ। अब एकछिन त्यहाँ माथि एबिसी मन्टेसरीनिर काम छ, अनि त्यसपछि अब कता जाने फिक्स हुन्छ कुरो। कता जाने, ओए कता जाने भन्दा पनि मोटेले कता लग्छ मलाई आज।
A few moments later.
ल गाइज अब चाहिँ सबै कामहरू भ्याइयो। ल गाइज सबै कामहरू भ्याएर अब चाहिँ हामी राइटतिर लागेका छौँ। मोटेले भनेको चाहिँ ठाउँ चाहिँ यता पछाडि फुस्रेकालदेखि उतातिर रहेछ क्या, अनि अस्ति नै पनि भन्दै थियो। अब त्यही भएर गइदिउँ न त, हुन त म पनि गएको छैन त्यतातिर। अघिसम्म कति शून्य जस्तो थियो यता बाटो हाइवे, अन्त प्याक भयो अचानक। ओइ तर बाटो यसरी ब्लक गरेर घरहरू चाहिँ बनाउनु नपाउनु पर्ने क्या, के गर्ने अब, बनाइदिन्छन् मान्छेहरूले। बिहान त झन् पुरै छेकेको थियो बाटो नै, अहिले त कसो हल्का खुले रहेछ यता। अनि
ल ल सक्यो मेरो काम।
यतातिर त गाइज म पनि आएको छैन धेरै। कुन स्कुल अरे हो यो, कुन स्कुल अरे?
यो छ यसको नाम के भन्छ? लालीगुराँस।
ए लालीगुराँस, यहाँ सरे रहेछ लालीगुराँस। पहिला उता पहिला त सब्जी मन्डीनिर थियो के र, अहिले त यता सरेछ।
सब्जी मन्डीतिर,
यतातिर पनि खुब बस्ती बढेको छ यार आजभोलि। यतातिर कतिचोटि आयो?
म धेरै
म एकचोटि पहिला एकचोटि जनामा आएको थिएँ, त्यसपछि त अहिले हो आएकै छैन। यस्तो घरहरू बनाएको थाहा छैन मलाई।
यहीँ त खगेन्द्रले लोटाइदिएको।
लोटाएको?
अँ, त्यसैले चाहिँ हल्का हल्का पानी पानी पर्ने सिजन थियो नि त, अनि हल्का हल्का त्यो रुखको पात खसेर त्यो हुन्छ नि स्लिपरी भएको थियो कि रोड, अनि बस्यौँ, अनि त्यसले खै के गरेछ र झ्याम्मै लोटियो।
हो, म पहिला आएको चाहिँ यहीँसम्म आएको थिएँ नि। यहाँबाट अन्त यसरी बाटो यता दुईवटा बाटो हो, कता फर्क जाऊँ कता फर्क्यो अनि।
म यहाँ हामी यतै लोटे आएको।
यहाँ पिच बनेको थिएन म आउँदाखेरि, पिच बनिसकेको छ अहिले।
हामी आउँदाखेरि पिच बनिसकेको थियो
यता चारैतिर यता मसिना जान्छ क्या नि यो बाटो,
सायद।
जे होस् जताततै पिच बनाएको छ नि, सही भएको छ नि।
यस्तो भयो, यहाँ भित्र भित्र पनि पिच बनिसकेको रहेछ।
अँ ए यहीँसम्म रहेछ पिच, उतैसम्म होला भनेको त। झन् चस्मा लगाएको, कालो चस्माले त खाल्टै देखिन्न भने अगाडि राम्ररी। डबल भाइजर पनि कालो भयो, चस्मा नि कालो,
अनि कालो सकेर आएर आउँदाखेरि
शीतल पार्छ नि भाइजर, धेरै कालो छैन नि त मेरो, त्यही भएर लगाएको के र। अनि राम्ररी ढुङ्गाहरू नदेखिँदो रहेछ के, टल्किने रहेछ पुरै। घर दाउरा जाने बाटो जस्तै छ त यता।
हल्का नि।
अँ जङ्गल सुरु भयो क्या।
हामी त्यसो धेरै
अब यो यस्तो सिजनमा खतरा देखिन्छ नि जङ्गलहरू, पुरा पहेँलो पहेँलो पात, बवाल लाग्छ यस्तोमा। यतातिर यस्तो यस्तो रहेछ, थाहा नै थिएन, आगो लागेको रहेछ क्या यो।
लाग्यो लगा होला नि आगो लाग्यो भन्दा नि
अनि यो जङ्गलभरि लाग्यो भए त के गर्छ नि त फेरि लगाएको भए?
जङ्गल लाग्यो स्वाहा स्वाहा
होइन, आगो लागेको होला यो।
लाग्नु सक्छ। होइन, आगो कस्तो लाग्छ अड्डा नेचुरली के टाइपको।
अब खै त।
हामी अब यहाँसम्म आयौँ, यहाँ बाइक रोक्यौँ, हिँड्दै हिँड्दै माथि गयौँ,
यो बाटो चाहिँ पुग्दो कता? ए के त यो मसिनाको बाटो यो? खै कता कता, कहिले कहिले त घोराइमा नि हराउँछु जस्तो लाग्छ अरे नि त्यता नि।
नयाँ नयाँ ठाउँ आउँदैन।
जस्तै आँखा बन्द गरेर यतातिर ल्याएर छोडिदियो भने त कहाँ घर पुग्न सकिन्छ र? कता ल्यायो कता ल्यायो। अस्तिको भिडियोमा हराएको थिएँ त म त्यो सर्राको। यदि गाइस त्यो भिडियो हेर्नु भएको छैन भने म माथि आई बटनमा राखिदिन्छु।
साथीको बेला कोही हुन्न अड्डा, खै के हो।
यतातिर भुटाउ लाग्यो, भुटाउ लाग्यो फेरि।
कोही कोही एउटा मान्छे एउटा झिङ्गा त्यस्तो।
भुट सुटको त बाल भएन नि, बाघ आउला कि यतातिर जङ्गलमा त। यतातिर जङ्गलमा बाघ हुन्छ भन्ने सुनेको थिएँ मैले। ओइ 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 केले हो यार, ढुङ्गाले हो क्या?
ओए
झन्डै उयो ढुङ्गाले, उयो ढुङ्गाले। ओइ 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 कस्तो ठाडो उकालो यार, त्यही झन्डै झन्डै गएको नि। फेरि कस्तो कस्तो चिप्लेको के ब्रेक पनि अगाडिको।
बसौँ।
बस टायर गर्न आयो, साह्रै उकालो रहेछ त यार। यस्तो उकालोमा अड्क्यो भने त त्यही हो, चिप्लिने मात्रै हुन्छ फेरि। ओइ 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 ओइ
राम्रो राम्रो। ओए ओए ओए
नडराउकै लग्यो, खुट्टाले अड्डाइहाल्छु नि मैले। छेउछेउतिर जान डर लाग्छ है, उतातिर चिप्ल्यो भने के गर्ने हो? यस्तो गेट चाहिँ के को बनाएर रहेछ यस्तो गेटहरू के?
प्राइभेट प्रपर्टी हो क्या?
खै के को? अरू चिज त होइन, बाघ साग आउला के? यतातिर यो हात्ती खर्का भन्ने होइन रे यो नि, यतातिर बाघ हुन्छ भन्ने सुनेको थिएँ क्या मैले। अब कुरो त भइगयो, तर क्या सुनसान हो यार, कोही मान्छे नआउने। तर यस्तोमा आउन नि डर लाग्ने जस्तो कि कोही नआउने त नि, कोही मान्छे देखिन्न त कि यो भुटिया बाटो हो र?
म भूत हो भनेर फक्लाक्क निक्लेर क्या एउटा भूत गरेर मान्छे।
म त जान झ्याउलाई उतातिर झ्याउलाइको जान्नु।
कहाँ जान्छ होला यो?
कहाँ हो कहाँ?
कहाँ हुन्छ बे?
हँ
यहाँ पहाडको माथि माथि हेर्न लाग्छ।
ओके लास्टै गन्ना इन्जिन कता हेर यस्तो यो मान्छे नै हिँड्ने भए बाटो के बनाएको होला नि जोतमा।
कोही आएन नि त यहाँ त। हुन्छ नि ट्रेकिङ प्लेस यताउति भन्ने टाइपको पनि छैन कि फेरि।
हो क्या र?
कहाँबाट बनायो यहाँ?
रेकर्डिङ पो भइरहेछ कि नै? भइरहेछ। फर्किने हो, फर्किने हो।
यहाँ गएर घर बनाउनुपर्छ क्या।
यहाँबाट यहाँ चाहिँ सामान के कसरी ल्याउँछौ नि? कसरी ल्याउँछौ नि सामान?
गाडी आउँछ ट्याक्सीहरू।
ट्याक्सी त कहाँ आउला यस्तो बाटोमा? बस, ट्याक्सी त कहाँ आउला, आउँदैन।
के आउँछ त यहाँ? के
आए ट्र्याक्टर आउला।
ल
लगाइस हामी चाहिँ माथि गएन, फर्किन लाग्यो यतै बाटो। कता हो कता यो बाटो त जाने, कतै डेस्टिनेसन चुज नगरेर हिँडेपछि यस्तै हुन्छ क्या, कता हो कता।
ऱ्यान्डम राइड।
ओह्रालोमा झन् डर लाग्ने हुन्छ यार, चिप्लिन्छ क्या
लास्टै ओह्रालो, ओह्रालो कस्तो छ क्या, ठाडो हो क्या।
ठाडो ओह्रालो क्या, फेरि पातहरू छ, चिप्ल्यो भने त चिप्लिहाल्यो नि, फेरि ओह्रालोमा त कन्ट्रोल गर्न सकिन्न, उकालोमा पो हो त हल्का खुट्टाले कन्ट्रोल गर्न मिल्ने नि। पुरा गाडीहरू नहिँडेर हेर न पातै पात भएको।
ओके, कोही हिँड्दैन रहेछ यहाँ। यहाँ त भूतको सुटिङ गर्नु ल्याएको छ नि, फाल्टु बनाइदिनुपर्छ क्या आएर।
ओके पछाडि दौडिराखेको हुने रे के, हेर न।
दाइ त्यो त चुडेल दाइ, त्यो त चुडेल। म आउँछु विदेशबाट मोटो मोटो।
गोप्रोमा ऊ त्यो रुखमा मान्छे झुन्डेको देखिया हुने रे के, पुरा भूतले हामीलाई लखत्या हुने रे।
अर्कोचोटि त जिन्दगीमा फर्केर आन्न त्यो त्यस्तो।
अह क्यामेरामा कैद भयो हुने रे।
क्याप्सन पनि ghost caught on camera shocking.
यस्तो बाटोमा त कोही मान्छे लुकेर बसेर टर्साउन दियो भने त हार्ट एट्याक आउनु जस्तै बाटो छ यो त।
यता लुटेर बस्छन् कि मान्छे।
भर नै छैन भने त को आउला र लुटेर बस्न नि, कोही आउँदै आउनन्।
हामीले एक दुई हामी जस्तो एक दुईवटा
हामी कहाँबाट हामी आयौँ, माथि कता पुग्छ थाहा भएन कि, नत्र जानुहुन्थ्यो। अब
रिसर्च गर्नुपर्छ।
कता कता त्यो बाटो कहाँ पुग्छ कहाँ पुग्छ,
त्यस्तै मोलाको डाँडा थियो होला है के डाँडा।
पातै पात। यस्तो पातमा खुब चिप्लिन्छ नि बाइक,
अझ यो त कस्तो ऊ छैन हुन्छ नि
होइन सुकेको पातमा चिप्लिन्छ झन्।
हो र।
अँ
माको हरियो पात पोल्दा नि कुचिने त।
मान्छे भेट्यो, मान्छे भेट्यो, चमत्कार भयो है गाइजहरू। यो त ओइ, यो त अघि मान्छे हिँडेको।
खै यत्रो बाटो बल्ल मान्छे देख्यो। तिनीहरूले नि त्यही सोचे होला नि, बल्ल मान्छे देख्यो भनेर।
ओए
के हो?
अलि राम्रो रोड आयो थाहा पाउँछ के हो?
के अफ रोडमा पुरा बाइकको पछाडिको टायर स्लाइड हाने यस्तो ड्रिफ्ट हानेको नि।
कसरी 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 नगर्ने। होइन, कसरी कसरी गर्दा मेरो मुटु कसरी कसरी गर्दा त्यहाँ बाटो।
अफ रोड पछि पिचमा आउँदा क्या आनन्द आउँछ नि, अर्कै के फिलिङै अर्कै छुट्टै। हात छोडेर चलाइदिन्छु मैले। ओए ओए ओए, कुकुरलाई हान्दै लाग्यो फेरि। के हो, गोप्रोको ब्याट्री सकिन लाग्यो। ल गाइज, आजको भ्लग चाहिँ होरलो भ्लग भयो। के हो के, काहीँ पुगी काहीँ जाने ठाउँ नै भएन, यत्तिकै हावा थालमा यो मोटेले मलाई माथि लगेर काहीँ न काहीँ बिचबाट फर्किनु पर्यो। त्यही हो गाइज, अब यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, भिडियोलाई यहाँसम्म हेर्नु भने सेयर पनि गरिदिनु यसो। अब अरू त त्यही हो, आजको भिडियो चाहिँ यतै एन्ड गरौँ। Thanks for watching, see you in the next vlog. Until then, take care, bye bye. Guest house रे
पेइङ गेस्ट हाउस के, पेइङ पैसा दिएर बस्ने केही समयको लागि।
के त्यो भन्यो? ए।